संविधान कार्यान्वयन गर्न प्रमुख राजनीतिक दलबीच सहकार्य आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई, असन्तुष्टि मेटाउन संशोधनको तयारी गरेको दावी। मधेसवादी दलको माग पूरा गर्न संविधान संशोधनको तयारी भइरहेको कंग्रेस सभापति देउवाको भनाई। तीन तहको निर्वाचनपछि संविधानको पूर्ण कार्यान्वयन हुने दावी। जनसहभागिताबाट बौद्धनाथ महाचैत्य पुनर्निर्माण भएकामा प्रधानमन्त्री दाहालबाट प्रशंसा। सरकारी प्रयासबाट हुने भनिएका अन्य सम्पदाको काम अझै हुन सकेनन्। नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पबाट आफ्नो 100 दिने कार्ययोजना सार्वजनिक। आप्रवासन, व्यापार सम्झौता तथा रक्षा नीतिलाई प्राथमिकता। र सरकारले समयमै धानको मूल्य नतोक्दा पूर्वाञ्चलका कृषक मर्कामा चियाको हरियो पत्तेको उचित मूल्य नपाएको भन्दै झापाका कृषक धरनामा।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
मलाई सबैले सोध्छन्, तपाईले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो? अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाई जगैबाट बलियो हुनुहुन्छ तब तपाईलाई मिल्छ लाखौं मानिसको साथ अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
Biggest futsal league ever. Highest cash prize. Best 16 teams. Red Bull Futsal League.
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय एकता र सहमति मार्फत जनताका आधारभूत आवश्यकता पूरा गर्न तथा संविधान कार्यान्वयन गर्न प्रमुख दलबीच सहमति अनिवार्य भएको बताउनु भएको छ। ताप्लेजुङको सुकेटारमा कञ्चनजंघा हिरक महोत्सव उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले संकटका बेला एक भएका प्रमुख दलहरू अब संविधान कार्यान्वयनमा पनि सहमतिमा आउने विश्वास व्यक्त गर्नुभयो। उहाँले संविधानको स्वीकार्यतालाई बढाउन हिमाल, पहाड़ र तराईमा देखिएको असन्तुष्टि संविधान संशोधन मार्फत अन्त्य गर्न सरकार प्रयासरत रहेको भन्दै यसमा प्रमुख राजनीतिक दलहरूको सहकार्य आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन गर्न चुनौतीपूर्ण हुने भन्दै संघीय, प्रादेशिक र स्थानीय तहको निर्वाचन गराउने 14 महिनाको छोटो अवधिलाई पूरा गराउन सबैको साथ र सहयोगको अपेक्षा गर्नुभयो। हिमाली पर्वतारोहण क्षेत्रमा देखिएका समस्याको निवारण गर्न सरकारले अल्पकालीन र दीर्घकालीन योजनाको तयारीमा लागेको जानकारी उहाँले दिनुभयो। सुकेटारबाट लेलेप हुँदै टिपटाला भन्ज्याङ मार्फत चीन छुने उत्तर दक्षिण सड़क सञ्जालको विस्तार र व्यवस्थापनका लागि सरकारले चीन सरकारलाई आग्रह गर्ने पनि उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आन्दोलनरत मधेसवादी दलका माग पूरा गर्न संविधान संशोधनको तयारी भइरहेको बताउनु भएको छ। पार्टी कार्यालय सानेपामा विभिन्न दल त्यागेका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै सभापति देउवाले संविधान कार्यान्वयनका लागि भए पनि मधेसवादी दलहरूका माग पूरा गरेर स्थानीय निकायको निर्वाचन हुने वातावरण बनाउनका लागि परेको बताउनुभयो। उहाँले तिनै तहको निर्वाचन गरेपछि मात्रै संविधानको पूर्ण रूपमा कार्यान्वयन भएर प्रजातन्त्र सही बाटोमा आउने दावी गर्नुभयो। सभापति देउवाले केही दल रणनीतिक रूपमा मात्र बहुदलीय प्रजातन्त्रमा विश्वास राख्ने भएकाले शक्ति सञ्चय गरेर तानाशाही प्रवृत्ति लाद्ने पक्षमा रहेको आरोप लगाउनुभयो। कार्यक्रममा उहाँले नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यद्वय जगदीश पाल र परमानन्द भट्ट र युवा संघका डोटी जिल्ला अध्यक्ष नीलम साउद लगायतलाई टीका र माला लगाएर पार्टी प्रवेश गराउनु भएको थियो। सभापति देउवाले नवप्रवेशी नेताहरूलाई पार्टीले जनताको पक्षमा काम गर्न चाँडै नै उचित जिम्मेवारी दिने बताउनुभयो। सभापति देउवाले चाँडै नै स्थानीय निकायको निर्वाचन हुने भएकाले त्यसको तयारीमा लाग्न नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभएको छ। सरकारले संविधान संशोधनको तयारी गरिरहेकै बेला प्रमुख प्रतिपक्षी एमाले संशोधन हुन नसक्ने अडान राखेपछि सरकारले थप छलफल गर्ने बताएको छ। सरकारले सबै दलको सहमतिमा संशोधन गर्ने बताए पनि एमाले सहमत नभएको सरकारी भनाइ छ। अमृतराज काफ्लेको रिपोर्ट।
संविधान संशोधनका विषयमा छलफल गर्न सरकारले सोमबार बोलाएको बैठकमा कुरा नमिलेपछि सरकारले एमालेसँग थप छलफल गर्ने बताएको छ। संविधान कार्यान्वयनका लागि समेत संशोधन एक मात्रै विकल्प देखेको सरकारले एमालेको सहमतिमै संविधान संशोधनको तयारी गरे पनि एमालेको सहयोग नपाएको गुनासो गरेको छ। संशोधनका विषयमा एमालेका पछिल्ला निर्णयमा केही समस्या देखेको सरकारले एमालेसँग थप छलफल गरी केही दिनभित्रै संसदमा संशोधनको प्रस्ताव दर्ता गर्ने बताएको छ।
होइन, त्यहाँ म त्यहाँ पुग्न चाहँदैन। एमाले यही हो एउटा टकरावको विषय कि एमाले सहमति जनाएन भने जाने भनेर त यो त जाने बाध्यता हुन्छ कसैको पनि, तर हामी त्यहाँ जान चाहँदैनौँ। एमालेलाई चिराएर एमाले नभए पनि हुन्छ होइन भन्नेतिर हाम्रो सोचाइ होइन। हामी के भन्नुहुन्छ, एउटा प्रेसर, एउटा जनताको दबाब, एउटा जनताको आवाज औचित्य उहाँहरूले खोज्दैछ। औचित्य भनेको यो सात प्रदेश बनाएको र उहाँ अहिले मधेसी मोर्चाले राखेको कन्सर्न होइन, जो आन्दोलन थारूहरूको जो आन्दोलन भयो, मधेसमा आन्दोलन भयो, केही जायज मागहरू छ त्यहाँ तपाईँको औचित्य छ र त्यहाँ पुनर्विचार गर्नुपर्छ र एउटा आवाज बुलन्द भएपछि स्वतः स्वीकार छन्, एमाले पनि स्वीकार छ भन्ने मलाई लाग्छ, किनकि उहाँहरू पनि जनतामा नेतृत्व गरिरहेको छ, जनताको घेराभन्दा बाहिर जान सक्दैन।
सरकारले सीमाङ्कन, नागरिकता, भाषा आयोग, राष्ट्रिय सभामा प्रतिनिधित्व लगायतका विषयमा संविधान संशोधनको प्रस्ताव तयार पारेको बताएको छ। एमालेसँग छलफल गर्ने बताएको सरकारले एमालेको सहमति भएन भने पनि संसदमा प्रस्ताव दर्ता गर्ने तयारी समेत गरेको छ। तर सरकारले कहिले संसदमा प्रस्ताव पेश गर्छ त्यो टुङ्गो भने अझै लागिसकेको छैन।
भाषा, शब्द, शैलीहरू धेरै ठाउँमा छ, हाम्रो पनि कन्सर्न छ धेरै होइन, अहिले हाम्रो पनि धेरै छ, तर हामी सन्तुलन केमा आउँछ, सबैको सदा मिलन बिन्दु केमा आउँछ, त्यतातिर हाम्रो कसरत छ। हामी पनि अब धेरै बुँदाहरूमा केही शब्दहरू मिलाउनु पर्ने हुन्छ, कतै श्रमिक छैन होइन, श्रमिकको प्रतिनिधित्व हुनु पर्यो भने मजदुरहरूको आवाज आइरहेको छ, मजदुर किसानको प्रतिनिधित्व, श्रमिकको प्रतिनिधित्वको पनि आवाज उठिरहेको छ होइन, धेरै बुँदामा त्यहाँ पनि अटाउनु पर्ने हुन्छ। तर हामी त्यता जाँदैन, हाम्रा विषयवस्तु पनि धेरै छन् जो मधेसी मोर्चाहरूसँग छैन होला त्यति होइन, तर हाम्रा कुराहरू राखेर अहिले त्यहाँ हामीले ग्याजेम्याजे पार्न खोज्दैनौँ। हामी धरा त सबै साझा मिलन बिन्दुमा कहाँ सबै आउन सक्छ, त्यहाँ हामी जान खोजेका हौँ।
सबै दलसँग संविधान संशोधनका विषयमा छलफल गर्ने बताएको सरकारको 4 बुँदे संविधान संशोधनको प्रस्ताव आफूहरूले नमान्ने मधेसी मोर्चाका नेताहरूले समेत घोषणा गरिसकेका छन्। मधेसी मोर्चा र प्रमुख प्रतिपक्षी एमालेको असहमतिका बीचमा सरकारले संविधान संशोधन पेश गरिहाल्ने मनस्थिति भने देखाएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान कार्यान्वयनमा सबै दलहरू लाग्नुपर्ने दोहोर्याउनु भएको छ। सरकारले संविधान संशोधनको विषयमा ध्यान केन्द्रित गरिरहेका बेला वरिष्ठ नेता पौडेलले संविधान कार्यान्वयनमा लाग्नुपर्ने बताउनु भएको हो। जनकपुरमा स्थानीय संचारकर्मीसँग कुरा गर्दै नेता पौडेलले संविधान कार्यान्वयनका लागि दलहरूबीच राष्ट्रिय सहमति हुनुपर्ने धारणा राख्नुभयो। उहाँले संविधान कार्यान्वयन नभए प्राप्त उपलब्धिहरू गुम्ने खतरा समेत औल्याउनुभयो। नेता पौडेलले मुलुकलाई निकास दिन दलहरू निरन्तर वार्तामा बस्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
तराई मधेसका पार्टी।
कंग्रेस नेता डाक्टर शेखर कोइरालाले संविधान निर्माण गर्दा मधेसीलाई उपेक्षा गरे जस्तै संविधान कार्यान्वयनका बेला एमालेलाई उपेक्षा गर्न नहुने बताउनु भएको छ। दाङमा हिजो प्रेस युनियनले गरेको पत्रकार भेटघाटमा नेता कोइरालाले संविधान कार्यान्वयनका बेलामा एमालेलाई उपेक्षा गरे ठूलो घात हुने बताउनुभयो। उहाँले मधेसीका जायज मागलाई सम्बोधन गर्नुपर्ने बताउनुभयो। नेता कोइरालाले अंगीकृत नागरिकता प्राप्त व्यक्तिले राज्यका संवेदनशील पद धारण गर्न नपाउने व्यवस्था हुनुपर्ने भन्दै सनातन धर्मको संरक्षण गर्नुपर्ने र गौहत्यामा पूर्ण रूपमा रोक लगाउनुपर्ने बताउनुभयो। विभिन्न दलका नेताहरूले एमालेको साथ नलिई संविधान संशोधन गरिए मुलुक संकटमा फस्ने बताएका छन्। काठमाडौँमा हिजो भएको साक्षात्कार कार्यक्रममा माओवादी केन्द्रका नेता एवं कानून मन्त्री अजय शंकर नायकले सबै दलको सहमतिमा संविधान संशोधन प्रस्ताव ल्याउन लागेको जानकारी दिनुभयो। संशोधन प्रस्तावमा एमालेको सहमति खोजिने उहाँको भनाइरहेको छ। कार्यक्रममा सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मण लाल कर्णले 10 प्रदेशको अडानबाट आफूहरू पछि हट्न नसक्ने जिकिर गर्नुभयो। उहाँले सरकार निर्माणका बेला भएको 3 बुँदे सहमतिको आधारमा संविधान संशोधन गर्न ढिलाइ नगर्न पनि सत्तारूढ दललाई चेतावनी दिनुभएको छ।
उपप्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले सरकारले दलहरूलाई निषेध गरेर कानून नबनाउने स्पष्ट पार्नु भएको छ। व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिको हिजोको बैठकमा गृहमन्त्री निधिले राजनीतिका दलहरूलाई नै निषेध गर्ने गरी कानून नबनाउने स्पष्ट पार्नु भएको हो। उहाँले सरकारले राजनीतिक दलले निर्वाचन प्रयोजन बाहेक संवैधानिक भूमिका निर्वाह गराउने कानूनी व्यवस्था गर्न लागेको पनि उल्लेख गर्नुभयो। निर्वाचन प्रयोजनका लागि मात्र दलीय व्यवस्था सम्बन्धी कानून बनाउन नहुने तर्क उहाँको रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले चिकित्सा विषय महत्वपूर्ण र संवेदनशील भएकाले त्यसको मनोविज्ञान बुझेर काम गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालयको 22औं दीक्षान्त समारोहलाई काभ्रेको धुलीखेलमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले देशको आशा र भरोसा नै विद्यार्थी भएकाले उनीहरूको काँधमा गहन जिम्मेवारी रहेको बताउनुभयो। काठमाडौँ विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री दाहालले चिकित्सा विधा सामुदायिक स्वास्थ्य सेवासँग जोडिएको विषय भएको भन्दै स्वास्थ्य क्षेत्र धेरै जटिल र महत्वपूर्ण रहेकाले यस क्षेत्रमा काम गर्न चुनौतीसँग सामना गर्ने हिम्मत राख्नुपर्ने टिप्पणी गर्नुभयो। दीक्षान्त समारोहमा युनिभर्सिटी अफ वेस्टर्न सिडनी अस्ट्रेलियाका उपकुलपति तथा प्रेसिडेन्ट प्रोफेसर तथा डाक्टर बार्ने ग्लोभरले जनशक्ति उपयोग गर्न चुनौती भएको धारणा व्यक्त गर्नुभयो। विश्वविद्यालयका उपकुलपति डाक्टर रामकण्ठ माकजु श्रेष्ठले घातक आलोचना गर्ने बिग्रदो संस्कारलाई अन्त्य गर्नुपर्ने बताउनुभयो। समारोहमा चिकित्सा शास्त्रका 1377 जना विद्यार्थी दीक्षित भए। शिक्षा मन्त्री धनीराम पौडेलले शैक्षिक क्षेत्रमा राजनीति हावी हुँदा नेपालको शैक्षिक अवस्था सुध्रन नसकेको बताउनु भएको छ। विश्वविद्यालय अनुदान आयोगको 23औं वार्षिकोत्सव कार्यक्रममा मन्त्री पौडेलले शिक्षा क्षेत्रमा राजनीतिक हस्तक्षेप मुक्त गर्नुपर्ने बताउनु भएको हो। उहाँले विश्वविद्यालय अनुदान आयोगले विश्वविद्यालयहरूको अनुगमन गरिरहेको भए पनि अन्य शैक्षिक क्षेत्रको अनुगमन गर्ने निकाय नभएको बताउनुभयो। कार्यक्रममा सहभागीहरूले नेपालमा छिटो छिटो मन्त्री परिवर्तन हुने हुँदा समस्या भएको धारणा व्यक्त गरेका थिए। सांसदहरूले योगदानमा आधारित सामाजिक सुरक्षाको व्यवस्था गर्नुपर्नेमा जोड़ दिएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको हिजोको बैठकमा सामाजिक सुरक्षा प्रदान गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उनीहरूले यस्तो धारणा व्यक्त गरेका हुन्। नेकपा एमालेका सांसद विनोद श्रेष्ठले समाजमा योगदान दिएकाहरूलाई सामाजिक सुरक्षा सम्बन्धी हकको व्यवस्था गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले सामाजिक सुरक्षाका लागि व्यवस्था गरिएको कोषको परिचालनमा श्रम मन्त्रालयले कड़ा निगरानी राख्नुपर्ने धारणा पनि राख्नुभयो। नेपाली कंग्रेसका सांसद मीन विश्वकर्माले वैदेशिक रोजगारीमा जानेहरूलाई झन्झटिलो व्यवस्था गर्न नहुने धारणा राख्नुभयो। समाचारमा एकैछिन विश्रामपछि जनसहभागिताबाट बौद्धनाथ महाचैत्य पुनर्निर्माणमा भएको प्रधानमन्त्री दाहालबाट प्रशंसा। सरकारी प्रयासबाट हुने भनिएका अन्य सम्पदाको काम अझै हुन सकेनन्। भूकम्प गएको 2 वर्ष हुँदा पनि अधिकांश विद्यालयको पुनर्निर्माण हुन सकेन। विद्यार्थीहरू खुल्ला आकाशमुनि पढ्न बाध्य। र झापामा जंगली हात्तीको आतंक कायमै, विद्युतीय तारबार लगाइए पनि जनधनको क्षति हुने क्रम रोकिएन। 3 सातामा 3 जनाको ज्यान गयो।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
KIHM announces admission open for 1-year diploma in Hotel Management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. 100% मोटोपना घटाउनको लागि six pack care, hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK Chauchau सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 9851082519।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोनेट नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
फोन नम्बर 9851037529। चाया कालो पोतोबाट छुटकारा पाउन ग्लोब्याक्स हर्बल हेल्थ केयरको Lily Face Clear Cream 100% natural.
Nerolac प्रस्तुत गर्दछ हेल्दी होम पेन्ट्स। नेरोल्याक, केही चेन्ज गरौँ, आऊ पेन्ट गरौँ।
साथी, हिमाल, पहाड, तराई, मधेसका कुरा गरौँ। यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
आज नेताज्यूले ऐतिहासिक घोषणा गर्दै हुनुहुन्छ।
देशमा परिवर्तनको खाँचो छ, त्यसैले अब हामी ल्याउँदैछौँ नेपालमा रकेट।
मङ्सिर 10 गते नेपालमा रकेट आउँदै।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु fastest internet यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
Web Surfer, अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। गत वर्ष गएको विनाशकारी भूकम्पले क्षतिग्रस्त काठमाडौँको बौद्धस्थित बौद्धनाथ महाचैत्यको पुनर्निर्माण सम्पन्न भएको छ। भूकम्पबाट क्षतिग्रस्त बौद्धनाथ महाचैत्यको पुनर्निर्माण सरकारी सहयोग बिना नै सम्पन्न भएको हो। अक्कल कुँवरको रिपोर्ट।
गत वर्ष गएको महाभूकम्पले क्षतिग्रस्त भएको काठमाडौँको बौद्धस्थित बौद्धनाथ महाचैत्यको जीर्णोद्धार तथा पुनर्निर्माण कार्य सम्पन्न भएको छ। बौद्धनाथ महाचैत्यको पुनर्निर्माण सरकारी सहयोग बिना सम्पन्न भएको हो। बौद्धनाथ क्षेत्र विकास समितिको अगुवाईमा विभिन्न दातृ संस्था र व्यक्तिको सहयोगबाट बौद्धनाथको पुनर्निर्माण भएको हो। विश्व सम्पदा सूचीमा सूचीकृत यो सम्पदा गत वर्षको भूकम्पपछि पुनर्निर्माण सम्पन्न हुने पहिलो पुरातात्विक सम्पदा समेत बनेको छ। भूकम्पले बौद्धनाथ महाचैत्यको डोमदेखि त्रयोदश भुवनसम्मका भाग, मण्डला र छोर्तेनहरू पूर्ण रूपमा क्षतिग्रस्त बनेको थियो। बौद्धनाथ क्षेत्र विकास समितिका अनुसार विभिन्न दातृ संस्था र व्यक्तिबाट उठेको करिब 23 करोड रुपियाँको लागतमा महाचैत्यको पुनर्निर्माण सम्पन्न भएको छ। बौद्ध धर्म परम्परा अनुसार देवातरण दिवसका अवसर पारेर प्रधानमन्त्री पुष्पकमल दाहालले मंगलबार पुनर्निर्माणपछिको महाचैत्यको उद्घाटन गर्नुभयो। महाचैत्यको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले बौद्धनाथ चैत्यको पुनर्निर्माण उदाहरणीय काम भएको बताउनुभयो।
हामीले ठूला कामहरू समयमा सफलतापूर्वक सम्पन्न गर्न सक्छौँ भन्ने सन्देश गएको छ र यो सन्देश सरकारको निम्ति एउटा चुनौती र जिम्मेवारीको रूपमा पनि गएको मैले महसुस गरेको छु। तपाईहरूले यसलाई पुनर्निर्माण गर्न जुन मेहनत गर्नुभयो र जो सफलता प्राप्त गर्नुभयो त्यसले सरकारको लागि एउटा ऊर्जा पनि प्राप्त भएको छ।
पुनर्निर्माण उद्घाटन भएसँगै मंगलबारदेखि नै बौद्ध महाचैत्य सर्वसाधारणका लागि खुल्ला गरिएको छ। महाचैत्यको पुनर्निर्माण कार्य 2072 साल जेठ 10 गतेदेखि सुरु भएको थियो। बौद्धनाथ क्षेत्र विकास समितिका अनुसार पुरानै शैलीमा निर्माण गरिएको भए पनि भूकम्प प्रतिरोधात्मक क्षमता तथा आधुनिक प्रविधियुक्त बनाइएको छ। 5औं शताब्दीमा निर्माण भएको विश्वास गरिएको यो पुरातात्विक सम्पदा पुनर्निर्माणका लागि 30 किलो सुन जनस्तरबाटै संकलन गरिएको थियो। पुरातत्व विभागका प्राविधिकहरूको प्रत्यक्ष निगरानीमा सम्पन्न पुनर्निर्माणको काम पुरानै मौलिक शैलीबाट गरिएको छ। पुनर्निर्माणमा पुरानैपन झल्काउन सिमेन्टको सट्टा वज्र प्लास्टर प्रयोग गरिएको समितिले जनाएको छ। यो महाचैत्य राजा मानदेव प्रथमले सन् 464 देखि 505 को अवधिमा निर्माण गर्न लगाएको ऐतिहासिक तथ्य रहेको छ। सगरमाथा समाचारका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ अक्कल कुँवर, काठमाडौँ।
भूकम्पबाट भत्किएका पुरातात्विक सम्पदा निर्माणको प्रक्रिया जारी रहे पनि अहिलेसम्म सर्वसाधारणले आभास गर्ने गरी भौतिक नतिजा भने देखिएको छैन। हजारौंको संख्यामा एकैपटक भत्किएका सम्पदा निर्माणको प्रक्रिया अन्य भौतिक संरचना निर्माण जस्तो सहज नभए पनि केही महिनामै ठोस नतिजा देखिने पुरातत्व विभागको दावी छ। पुण्यप्रसाद धमलाको रिपोर्ट।
विनाशकारी भूकम्पबाट भत्किएका हजारौं सम्पदा 5 वर्षभित्र निर्माण सक्नुपर्ने चुनौती नेपाल सरकारलाई छ। तर भूकम्प गएको यतिका समयसम्म पनि अति महत्वका पुरातात्विक सम्पदा निर्माणको भौतिक उपलब्धि देखिएको छैन।
सम्पदाको पुनर्निर्माण, संरक्षण र मर्मतको महत्वपूर्ण जिम्मेवारी पाएको पुरातत्व विभाग पुरातात्विक महत्व राख्ने यस्ता सम्पदा निर्माण अन्य भौतिक संरचना निर्माण जस्तो सहज नभएको दावी गर्छ।
हाम्रा कामहरू अलिकति अध्ययन, अनुसन्धान र अन्वेषणका कामहरूले अलिकति ढिलाइ हुने हो, तर अब त्यो भन्दैमा हामी धेरै ढिलो हुने अवस्था छैन। हामी चाँगुनारायणमा पनि काम गर्दैछौँ मन्दिरको, त्यहाँ पनि फेरि उत्खननको काम पनि गर्छौँ साइडमा। हामीले त्यो कल्चरल सिक्वेन्स पनि अध्ययन गरेर हामीले चाहिँ अध्ययन गर्ने यो अवसर हो यो उत्खनन भनेको। त्यसैले भक्तपुरमा पनि हामी उत्खनन गर्दैछौँ, पाटनमा पोहोरै गरिसक्यौँ। तपाईँ काम भएन कसरी भन्नुहुन्छ? पाटनमा योग नरेन्द्र मल्लको शालिग राखेको आमलकी तल खसेको भाग जोडिसक्यौँ, तलेजो भवानीको मन्दिर कन्जर्भेसनको काम गरिरहेका छौँ, मणिमण्डपको जग खन्ने काम भइरहेछ, केही पिटले गर्दैछ। अनि हाम्रा कामहरू अब बिस्तारै बिस्तारै देखिने गरी जनताहरूले चित्त बुझाउने गरेका कामहरू हुनको लागि अरू 3-4 महिनापछि प्रष्ट रूपमा जनताहरूले पनि चित्त बुझाउनुहुन्छ।
हुन त पुरातत्व विभागले सयौंको संख्यामा रहेका सम्पदा पुनर्निर्माणका लागि टेन्डर प्रक्रिया पूरा गरिसकेको छ। यो क्रम अझै पनि निरन्तर जारी छ। भक्तपुर, पाटन, स्वयम्भू लगायतका विभिन्न स्थानका केही सम्पदा निर्माणको काम सम्पन्न पनि भएका छन्। कतिपय सम्पदा अध्ययन उत्खनन हुँदै पुनर्निर्माणको चरणसम्म आइपुगेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत तथा अति महत्वका सम्पदा निर्माण प्रक्रिया कसरी अघि बढिरहेको छ त?
वैदेशिक सहयोग नभइकन त हामीलाई हनुमान ढोकामा काम गर्न गाह्रो छ। त्यही भएर चीन सरकारसँग नेपाल सरकारले सम्झौता गरिसकेका छन् नौतले दरबारलाई, गद्दी बैठकलाई अमेरिकन एम्बेसडर फन्डबाट काम गर्ने भनेर सम्झौता भइसकेका छ। आगमसे भवन, हनुमानको मन्दिरको पछाडिपट्टिको लौङ जापानको जाइकाले हामीले गर्छौँ प्रतिबद्धता गरिसकेका छ। तर विदेशी सोर्सहरू आउनलाई त निश्चित टाइम लाग्छ नि त, प्रक्रिया हुन्छ नि त। हामीले चुप्प लाएर बसेका कहाँ हो र? त्यो बीचमा छरपष्ट भएर रहेका टुँडालहरूलाई, तोरणहरूलाई, गजुरहरूलाई, झ्याललाई, ढोकालाई र दलिनहरूलाई कुन मन्दिरको कुन चाहिँ हो भनेर छुट्याउने काम हामीले गरिसक्यौँ त। सबभन्दा गाह्रो काम त हामीले सकिसक्यौँ। बजेट पनि निकासा भइरहेछ। मनोकामना मन्दिर हेर्नुहोस्, मुस्ताङको गुम्बा हेर्नुहोस् र अन्य अब हनुमान ढोकाका अरू काष्ठमण्डपलाई पनि हामीले सिफारिस गर्ने लाइनमा छौँ। अनि हाम्रा कामहरू अब बिस्तारै अगाडि बढ्छन्। संक्षेपमा नेपाली जनताले देखिने गरेका कामहरू अब बिस्तारै देखिने जान्छ।
पुरातत्व विभाग त सम्पदा पुनर्निर्माणको प्रक्रिया निरन्तर जारी रहेको भन्दै केही महिनामै भौतिक उपलब्धि देखिने दावी गरिरहेको छ। अहिलेसम्म भक्तपुर दरबार क्षेत्रको केदारनाथ, जगन्नाथ, भक्तपुर नगरपालिका गेट, चाँगु नारायणको किलेश्वर, पाटन दरबार क्षेत्र र किर्तिपुरका केही सम्पदा निर्माण सम्पन्न भएको दावी गर्ने पुरातत्व विभाग मनोकामना मन्दिर, कालिन्चोक भगवती, नुवाकोट, सिन्धुपाल्चोक लगायत देशैभरका सम्पदा पुनर्निर्माण तीव्र गतिमा अघि बढेको बताउँछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।
भूकम्प गएको 2 वर्ष बित्न लाग्दा पनि भूकम्पबाट ध्वस्त विद्यालय भवन निर्माणमा तदारुकता देखिएको छैन। पुनर्निर्माणको काम ढिलो हुँदा विद्यार्थीहरू खुल्ला आकाशमुनि बसेर पढ्न बाध्य भएका छन्। सृजना राईको रिपोर्ट।
यो दृश्य हो काठमाडौँको मुख्य सहर दरबार हाई स्कुल परिसरको। यहाँ विगत 2 वर्षदेखि जीर्ण विद्यालय भवन अगाडिको सानो चौरमा शिक्षक शिक्षिका विद्यार्थीहरूलाई पढाउँदै आएका छन्। दरबार हाई स्कुल त एक उदाहरण मात्रै हो। राजधानीको पर्याप्त यस्ता क्षतिग्रस्त विद्यालयहरू छन् जहाँ सरकारको ध्यान जान सकेको छैन। सरकारले संसद भवनमा बसेर क्षतिग्रस्त विद्यालय भवनको निर्माण गर्ने नीति बनाउँदै गरेका बेला भूकम्प प्रभावित धेरै जिल्लाका विद्यार्थीहरू यसै गरी खुल्ला आकाशमुनि बसेर पढ्न बाध्य भएका छन्।
यो जस्तो सुकै भने पक्की भवन जस्तो हुँदो रहेछ। यसमा साउन्ड अहिले पनि एउटा कक्षाले पढाएको अर्को कक्षामा सुन्दो रहेछ, डिस्टेन्स कम भएर। तर पहिलेको तुलनामा अलिकति इम्प्रुभमेन्ट भएको छ।
गर्मी भएको बेलामा चाहिँ पुरै घाम लागेर त्यो जस्ताहरू सब तात्या हुन्छ, तातेर अनि त्यो झ्याल खोल्दाखेरि पनि तातो हावा आउँछ। तातो हावा आउँदाखेरि भित्र गुम्सिएर हामी सबजना गुम्सिएर बस्न सक्दैन, त्यसरी हावा पनि आउँदैन। अनि जब पानी पर्छ त्यो जस्ताहरूको भोल्युमहरू हुन्छ नि, त्यसको आवाज अर्कै आउँछ।
सरकारले भूकम्पका बेला बनाइदिएको अस्थायी टहराले अहिलेसम्म जसोतसो गर्जो टार्दै आएको काठमाडौँको अर्को विद्यालय हो पद्मोदय उच्च मावि। 26वटा कक्षा कोठा भएको विद्यालय भवन ध्वस्त भएपछि विद्यालय प्राङ्गणमा बनेको अस्थायी टहरामा चलेको छ यो विद्यालय।
मुख्य भवन भत्केको हुनाले जुन टिएलसीमा भूकम्पपछि चाहिँ टिएलसीमा पठन पाठन भइरहेको थियो। अब टिएलसीको पनि आयु घटिसकेको छ, छैन। अब चिसो समय आएको छ। बर्खामा जेन तेन हामीले पानीमा र तापक्रममा पनि हामीले बचाएर राखेकै थियौँ बच्चाहरूलाई, त्यही पनि जबरजस्ती।
झण्डै 1000 भन्दा बढी विद्यार्थी पढ्दै आएको यस विद्यालयको भवन निर्माणको जिम्मा सूची फाउन्डेसन नामक ताइवानी संस्थाले लिएको छ, तर अहिलेसम्म निर्माणको कुनै सुरसार देखिँदैन।
यो भूकम्पले गर्दा हामीलाई धेरै क्षति पुगेको छ। यस्तो टाढामा बस्दाखेरि हामीलाई अलिक नरमाइलो जस्तो भएछ, अनुभव भएछ र पानी पर्दाखेरि राम्ररी पढ्न पनि पाउँदैन। टिचरहरूले पानी पर्न को कारण अहिले एकछिन पानी भएपछि मात्रै पढौँ भनेर भन्छ, घन्टी लाग्छ, पढ्न पाउँदैन। अनि कहिले एक पिरियड हुन्छ, कहिले म्यामहरूको दुई पिरियड हुन्छ, पढ्न समस्या हुन्छ। अनि त्यसैले यता क्लासलाई हल्ला गऱ्यो भने उता क्लासलाई डिस्टर्ब हुन्छ।
टहरामा बस्नु परेको छ त पानी आउँदाखेरि छाना घर आवाज आउँछ, हामी पढ्न पनि पाउँदैनौँ। हामीलाई टहरामा बस्दा धेरै नरमाइलो लाग्छ, हामी स्कुल आउनै मन लाग्दैन। हामीलाई हामी पढ्दाखेरि एकछिन पढ रुक रुक भन्दाखेरि टाइम जान्छ।
भूकम्प प्रभावित धेरै विद्यालयहरूको अवस्था यस्तै नै छ। पुनर्निर्माणका कुरा थुप्रै हुन्छन्, तर काम केही हुँदैन। स्कुल पढ्न जाने विद्यार्थीहरू बर्खामा पानी र हिउँदमा जाडोको समस्या झेल्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र कृष्ण खत्रीका साथमा सृजना राई, काठमाडौँ।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा विद्यार्थीहरूलाई सोधेका थियौं, पालमुनि बसेर पढ्नु पर्दा कस्तो महसुस गर्नुभएको छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
गर्मी महिनामा चाहिँ यो घाम लागेर दिउँसो अब भित्र गर्मी भएर उपभोग हुन्छ। अब पानी परेको बेलामा भयो अब जस्ता बसिदिन्छ अनि पढ्नलाई डिस्टर्ब हुन्छ। अब यताउति नोइज बढी नै पोल्युसन आउने भएकोले यो चाहिँ जति सक्दो चाँडो हुन्छ अब यसको लागि केही हेरिदिनु पर्ने हो।
यो दरबार हाई स्कुलमा अहिले त्यो भुइँचालोको कारणले अब त्यो स्ट्यान्डमा बसिरहनु परेको छ। जस्ता अब माथि जस्ता छ, गर्मी महिनामा अब गर्मी हुन्छ, जाडोमा जाडै हुन्छ, त्यस्तै हो।
अनि बाहिर रोडकोबाट नि हल्ला आइरहन्छ। अनि क्लास नभए बेला हामी एकछिन बाहिर निस्किन्छौँ।
यहाँ स्कुलमा चाहिँ यो स्कुल बनेदेखि हामी पढ्न पाउँथ्यौँ राम्रोसँग। अनि यो गाडीको डिस्टर्बले गर्दा पनि हामीलाई अलिक प्रब्लम भइरहेको छ।
पानी पऱ्यो भने डिस्टर्ब हुन्छ।
अहिले दरबार हाई स्कुलमा त प्रब्लमहरू धेरै आइरहेको छ। अब एउटा क्लासबाट गर्दाखेरि होइन अर्को क्लासमा धेरै हल्लाहरू भइरहेको हुन्छ, पढ्न पनि गाह्रो भइरहेको हुन्छ होइन।
यहाँनिर कस्तो पढ्दाखेरि यताको कक्षाले हल्ला गर्दाखेरि हामीलाई पनि पढ्न डिस्टर्ब हुन्छ, हामीले गर्दा नि उताको कक्षालाई डिस्टर्ब हुन्छ।
फोहोर गनाउँछ। अनि यता टहरामा बस्दाखेरि गाडीको आवाज धुवाले हामीलाई पढ्न दिँदैन। अनि पानी परेको बेला पनि पढ्न दिँदैन। त्यसैले हामीलाई टहरोमा बस्दा धेरै गाह्रो हुन्छ। अनि हामी बिमारी पनि हुन्छौँ धुलोले गर्दा।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बागलुङमा मतदाता नामावली संकलन तथा अध्यावधिक दावी विरोध सहितको मतदाता दर्ता अभियान शुरू भएको छ। जिल्लाभर मतदाता दर्ता कार्यक्रम मार्फत अध्यावधिक दावी विरोध सहित कार्यक्रम शुरू गरिएको निर्वाचन कार्यालयले जनाएको छ। मतदाता नामावलीमा रहेको त्रुटि अशुद्धता विवरण सच्याउन कार्यक्रम सञ्चालन गर्न लागि निर्वाचन अधिकारी विकास चन्द्र शर्माले जानकारी दिनुभयो। मतदाता दर्ता कार्यक्रम मंगिर 23 गतेसम्म सञ्चालन हुनेछ। गत वर्ष 32वटा गाविसमा मात्र मतदाता नामावली संकलन तथा अध्यावधिक कार्यक्रम गरेकामा यस वर्ष एक नगरपालिका सहित 59 गाविसमा गरिनेछ। 2073 आश्विन मसान्तसम्म बागलुङमा 1,58,313 मतदाता रहेकामा 3,496 जनाको मृत्यु भई 1,54,817 जनाको मात्र नाम दर्ता छ। झण्डै 40 वर्ष यता झापाका विभिन्न स्थानमा जंगली हात्तीको आक्रमणबाट सर्वसाधारणले ज्यान गुमाउँदै आएका छन्। हात्ती आतंक नियन्त्रण गर्न गरिएका प्रयास समेत सफल नहुँदा स्थानीयहरू कतिबेला हात्तीको आक्रमणमा पर्ने हुन् टुङ्गो नै हुँदैन। झापाबाट पूजन घिमिरेको रिपोर्ट।
झापामा झण्डै 40 वर्षदेखि जंगली हात्तीले मानवीय र भौतिक क्षति गर्दै आएको छ। भारततर्फबाट झापाको पूर्व उत्तर क्षेत्र हुँदै नेपाल छिरेर आउने हात्तीले बाउडाँगीसहित झापाका आधा दर्जन गाविस र केही नगरपालिका क्षेत्रका बासिन्दालाई शास्ति दिँदै आएको छ। हात्ती नियन्त्रण र त्रास कम गर्न स्थानीय साथै सरकारले अनेकौं प्रयास गरे पनि हात्ती आतंक नियन्त्रण भएको छैन। हात्ती नियन्त्रणका लागि अपनाइएका धेरै उपायमध्ये इलेक्ट्रो फेन्सिङ विश्वमै उचित मानिएको छ। यही विधि अनुसार भारतबाट आउने हात्ती रोक्न बाउडाँगी स्थित मेची नदीमा सोलर फेन्सिङ सौर्य विद्युतीय तारबार पनि लगाइएको छ। यो प्रक्रिया अपनाएपछि केही हदसम्म समस्या समाधान हुने स्थानीयको अपेक्षा पनि गलत साबित हुन पुग्यो। सोलर फेन्सिङ उद्घाटनपछि समुदायमा हस्तान्तरण भएको भोलिपल्ट नै गत कार्तिक 13 गतेदेखि हालसम्म जंगली हात्तीको आक्रमणबाट 3 जनाको ज्यान गइसकेको छ भने 2 जना घाइते भएका छन्।
एकदमै त्रसित भइरहेको छ। यो चाहिँ अब तपाईँको राख्नु न, बिहान 8 बजी आएर हात्तीले मार्दाखेरि होइन, रातिको हुँदाखेरि त एउटा कुरा हुन्छ, दिउँसै पनि हात्तीले मारिसकेपछि भनेको त बाउन्ड्री त्यसै त्रसित भइगयो होइन। अब तपाईँको हात्तीको पीडा त एकदमै ज्यादा भइसक्यो।
तर राहत त पाउनुहुन्छ, तर अब अरू कसरी जोगिने, अरू जनताहरू घाँस काट्न जानु पर्छ। यी रैथाने हात्तीहरूलाई प्रहरी लगाएर एकपटक हामीले विगतमा 2 वर्ष अगाडि गरेको थियौँ, सशस्त्र जनसाधारण प्रहरी हामी पब्लिक जनताहरू मिलेर यसलाई खेदेर पारी पठाउने काम गरेका थियौँ।
हात्तीले बाउडाँगी सहित शान्तिनगर, बुधबारे, खुदुनाबारी, जलथल, धाइजन, गरामनी गाविस र शनि अर्जुन, मेचीनगर, भद्रपुर नगरपालिकामा बढी भौतिक र मानवीय क्षति गर्दै आएको छ। सरकारी तथ्याङ्क अनुसार झापामा 2067 साल यता 28 जनाले जंगली हात्तीको आक्रमणबाट ज्यान गुमाइसकेका छन् भने 27 जना सख्त घाइते भएका छन्। त्यस्तै 7 जना साधारण घाइते भएका छन्। सोलर फेन्सिङ जडान भएपछि भारततिरबाट हुलकाहुल आउने जंगली हात्ती नियन्त्रण भए पनि रैथाने हात्तीलाई नियन्त्रण गर्न नसक्दा समस्या भइरहेको जिल्ला वन कार्यालय झापाले जनाएको छ।
दुई किसिमको झापामा हात्तीको समस्या विगतदेखि हुँदै आएको छ। त्यो मध्ये तपाईँको एउटा चाहिँ हाम्रो केही रैथाने हात्तीहरू छन् जो चाहिँ हाम्रै यो विभिन्न जंगलहरूमा, जस्तै हाम्रो यो तेलपानी सामुदायिक वन, यो पूर्व साइड पूर्वोत्तरको तेलपानी सामुदायिक वन, भुवन सामुदायिक वनदेखि लिएर यी चारालीको वनखण्ड र त्यसपछि हाम्रो जलथलमा रहेको 6300 हेक्टर भनौँ 6300 हेक्टर वन क्षेत्र छ एउटा चक्ला, त्यसमा त्यो वन क्षेत्र लाएर करिब यो क्षेत्रमा चाहिँ मुभमेन्ट सधैँ भइरहने र यहीँ चाहिँ बस्ने रैथाने हात्तीको रूपमा हामी त्यसलाई रैथाने हात्ती भन्छौँ, किन हाम्रै जिल्ला अन्तर्गत बसिरहेको हात्तीहरू हो।
सरकारले जडान गरेको विद्युतीय तारबारले भारततिरबाट आउने हात्ती नियन्त्रणमा सहयोग पुगेको भए पनि स्थानीयको त्रास भने उस्तै छ। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरे, झापा।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पबाट 100 दिने कार्ययोजना सार्वजनिक, आप्रवासन, व्यापार सम्झौता तथा रक्षा नीतिलाई प्राथमिकता। र सरकारले समयमै धानको मूल्य नतोक्दा पूर्वाञ्चलका कृषक मर्कामा, चियाको हरियो पत्तीको उचित मूल्य नपाएको भन्दै झापाका कृषक धरनामा।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
KIHM announces admission open for 1-year diploma in hotel management UK certification in Kathmandu now, Kupondole, Lalitpur. Phone number 015011678. 100% मोटोपना घटाउनको लागि six pack care, hello shop Nepal, Koteshwar city tower, phone number 9851220301, Itahari 3 6 UK Chauchau सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 9851082519।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोन नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
फोन नम्बर 9851037529। चाया कालो पोतोबाट छुटकारा पाउन ग्लोब्याक्स हर्बल हेल्थ केयरको Lily face clear cream 100% natural.
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
खाँदा मिठो यो हो हाम्रो जोजो,
खाजा खाना पनि बन्छ मिठो जोजो।
जुन बेला।
जोजो।
टेक्नोलोजीसँगै हामी पनि अघि बढिरहेका छौँ। हरेक कुरा डिजिटल भइरहेको छ भने टिभी हेर्ने तरिका किन सधैँ उस्तै त? त्यसैले त हामीले घरमा क्लियर टिभी जोडिसक्यौं।
धेरै एचडी च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि घर ल्याउनुहोस् clear TV.
Please please, dinner ready भइसक्यो, जाउँ न।
Clear TV.
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो 100 दिने कार्ययोजना सार्वजनिक गरेका छन्। कार्ययोजनामा ट्रम्पले आप्रवासन, व्यापार सम्झौता तथा रक्षा नीतिलाई प्राथमिकतामा राखेका छन्। एक रिपोर्ट।
नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो 100 दिने कार्ययोजना सार्वजनिक गरेका छन्। कार्ययोजनामा ट्रम्पले आप्रवासन, व्यापार सम्झौता र रक्षा नीतिलाई प्राथमिकता दिएका छन्। एक भिडियो सन्देश जारी गर्दै ट्रम्पले आफ्नो कार्ययोजना सार्वजनिक गरेका हुन्। कार्ययोजनामा ट्रम्पले प्रशान्त क्षेत्र व्यापार साझेदारी सम्झौता अस्वीकार गर्ने बताएका छन्। सम्झौतामा America, Canada, Mexico, Japan, Chile, Australia, Malaysia लगायत प्रशान्त क्षेत्रका 12 मुलुकहरू सहभागी छन्। त्यसको सट्टामा द्विपक्षीय व्यापारिक साझेदारीलाई प्राथमिकता दिने ट्रम्पको योजना रहेको छ। राष्ट्रपति बाराक ओबामाले लगाएको वातावरणीय बन्देजलाई स्थगित गर्ने ट्रम्पको कार्ययोजनामा समेटिएको छ। वातावरणीय बन्देजका नाममा बाराक ओबामाले कोइला लगायतका ऊर्जा उत्पादनमा गरेको कडाईलाई फुकुवा गर्ने ट्रम्पले स्पष्ट पारेका छन्। उनका अनुसार रोजगारी समाप्त पार्ने गरी अमेरिकी ऊर्जा उत्पादनमा लगाइएको बन्देज फुकुवा गरिनेछ।
On energy, I will cancel job-killing restrictions on the production of American energy, including shale energy and clean coal, creating many millions of high-paying jobs. That's what we want. That's what we've been waiting for.
त्यस्तै ट्रम्पले अमेरिकी पूर्वाधारमा भइरहेको र भविष्यमा हुन सक्ने साइबर आक्रमण तथा अन्य सबै किसिमका आक्रमणबाट बच्न विस्तृत योजना तयार पार्ने जनाएका छन्। अमेरिकी जनताको रोजगारी सीमित गर्ने सबै प्रकारका भिजा दुरुपयोगको अनुसन्धान गर्न निर्देशन दिने उनले 100 दिने कार्ययोजनामा समेटेका छन्।
On immigration, I will direct the Department of Labor to investigate all abuses of visa programs that undercut the American worker.
तर ट्रम्प राष्ट्रपतिमा निर्वाचन हुनुअघि उनले उठाएका मेक्सिकोसँगको सिमानामा पर्खा लगाउने विषय भने 100 दिने कार्ययोजनामा समेटिएको छैन। त्यस्तै अमेरिकामा रहेको अवैध आप्रवासीलाई अमेरिकाबाट निकाल्ने उनको महत्वाकांक्षी नीति पनि 100 दिने कार्ययोजनामा समेटिएको छैन। त्यस्तै राष्ट्रपतिमा निर्वाचित हुनुअघि ट्रम्पले गरेको ओबामा केयर भनिने मितव्ययी स्वास्थ्य बीमा कार्यक्रम विस्थापित गर्ने घोषणा पनि कार्ययोजनामा समेटिएको छैन। उनको 100 दिने कार्ययोजना विशेष अमेरिकी रोजगारी प्रवर्धन तथा अमेरिकी अर्थतन्त्र केन्द्रित रहेको विश्लेषण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।
सिरियाली सहर अलेप्पोमा सरकारी तथा रुसी वायु सेनाको हवाई आक्रमणमा एक साता यता 141 जनाको ज्यान गएको एक अधिकारवादी समूहले जनाएको छ। विद्रोही नियन्त्रित पूर्वी अलेप्पोमा जारी हवाई कार्यवाहीका क्रममा ज्यान गुमाउनेमा 87 जना विद्रोही लडाकु पनि रहेको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। हवाई कार्यवाहीमा 18 जना बालबालिकाको पनि ज्यान गएको छ। रुसी वायुसेनाको सहयोगमा सरकारी सेनाले गरेको भीषण आक्रमणमा अन्य सयौं घाइते भएको जनाइएको छ भने पूर्वी अलेप्पोका सबै अस्पतालमा क्षति पुगेको छ। त्यस्तै सरकार नियन्त्रित पश्चिम अलेप्पोमा विद्रोही लडाकुले गरेको गोलाबारीमा 10 बालबालिका सहित 16 जनाले ज्यान गुमाएका छन्। अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। त्रिशक्ति।
समयमै पानी पर्दा सिराहामा पछिल्लो 5 वर्षपछि यो वर्ष धान उत्पादनमा वृद्धि भएको छ। तर राज्यले धानको उचित मूल्य निर्धारण नगरिदिँदा कृषक भने निराश भएका छन्। गणेश शाहको रिपोर्ट।
यो वर्षको मौसम अनुकूल हुँदा धान फले पनि सरकारले समयमै धानको मूल्य निर्धारण नगर्दा उत्पादित धान सस्तोमा बेच्नु परेको सिराहाका किसानहरूले बताएका छन्। राज्यले धानको मूल्य नतोक्दा आफूहरूले सस्तोमा धान बेच्नु परेको र लगानी नै उठाउन नसकेको गुनासो गरेका छन्।
यसपालि त आकाशको भरले पानी परेर राम्रै भयो र यहाँ आकाशै भरमा खेती हुन्छ, कुलोको बोर्डिङको व्यवस्था छैन। सरकारले त्यो व्यवस्था गर्छ, प्रत्येक साल यस्तै धान हुन्छ।
अन्य सामग्रीको मूल्य बढे पनि धानको मूल्य गत वर्षको तुलनामा घट्दै गए पनि खर्च चलाउन बेच्नु परेको किसानहरूको भनाइ छ। किसानहरूले गत वर्षको तुलनामा यो वर्ष धानको मूल्यमा 25% गिरावट आएको बताएका छन्।
धेरै त छैन, अब पानीको सिँचाइ छैन, अब के गर्ने? अब सरकारले केही व्यवस्था गर्दैन, अब के गर्ने?
सिराहा जिल्लामा 75% जनता कृषिमा निर्भर छन्। मल, बिउ र कामदारको मूल्य बढे पनि धानको मूल्यमा गिरावट हुँदा कृषि उपजबाटै घर खर्च चलाउनेहरू बढी मारमा परेका छन्।
उबेरको कारणले यस्तो भएको होला कि के हो। अब त व्यापार उद्योग वाणिज्य सङ्घले अब गर्दैन केही, अब के गर्नु, त्यही चलिरहेको छ रेट अहिले।
सिराहामा 67,000 कुल खेतीयोग्य जमिन रहेको छ। ती मध्ये धेरैजसो जमिनमा सिंचाईको अभावमा आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ।
टोटल चाहिँ हाम्रो यो सिराहा जिल्लामा 60,677 चाहिँ हेक्टर चाहिँ टोटल एरिया रहेछ खेती, धान खेती योग्य। त्यसमध्ये गत वर्ष चाहिँ यसको 66.75% मात्रै चाहिँ त्यो रोपाइ भयो। त्यो चाहिँ सिँचाइ नभएको कारणले गर्दा हेर्दाखेरि 3.5 मेट्रिक टन प्रति हेक्टरको दरले उत्पादन हुने हाम्रो चाहिँ अनुमान छ।
किसानलाई लक्षित गरी विभिन्न योजना ल्याए पनि वास्तविक किसानले राज्यबाट पाउनुपर्ने न्यूनतम सुविधा समेत पाउन सकेका छैनन्, जसले गर्दा किसानका नाममा माफियाले फाइदा उठाइरहेका प्रशस्त उदाहरण भेटिने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सिराहाबाट गणेश शाहको रिपोर्ट।
चियाको हरियो पत्तीको उचित मूल्य नपाएको भन्दै झापाका कृषकले राष्ट्रिय चिया तथा कफी विकास बोर्डमा धरना बसेका छन्। सरकारले आफूहरूको मागको सुनवाई नगरेको भन्दै उनीहरूले राष्ट्रिय चिया तथा कफी विकास बोर्डमै 13 दिने शान्तिपूर्ण धरना कार्यक्रम सुरु गरेका हुन्। सरकारले आफ्ना माग सुनवाई नगरेपछि काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरिएको साना कृषक झापाली चिया व्यवसाय संघका अध्यक्ष पूर्ण कुमार कार्कीले बताउनुभयो। उहाँले शान्तिपूर्ण आन्दोलन मार्फत आफ्ना माग सम्बोधन गर्न सरकार तयार नभए कडा आन्दोलन गर्ने चेतावनी समेत दिनुभएको छ। चियाको हरियो पत्तीको उचित मूल्य निर्धारण गर्न भरपर्दो, दिगो र पारदर्शी पद्धतिको माग गर्दै झापाका चिया किसानले बिर्ता मोडमा 56 दिनसम्म धरना बसेका थिए। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधान कार्यान्वयन गर्न प्रमुख राजनीतिक दलबीच सहकार्य आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई, असन्तुष्टि मेटाउन संशोधनको तयारी गरेको दावी। मधेसवादी दलको माग पूरा गर्न संविधान संशोधनको तयारी भइरहेको कंग्रेस सभापति देउबाको भनाई, तीन तहको निर्वाचनपछि संविधानको पूर्ण कार्यान्वयन हुने दावी। जनसहभागिताबाट बौद्धनाथ महाचैत्य पुनर्निर्माणमा भएको प्रधानमन्त्री दाहालबाट प्रशंसा, सरकारी प्रयासबाट हुने भनिएका अन्य सम्पदाको काम अझै हुन सकेनन्। नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पबाट आफ्नो 100 दिने कार्ययोजना सार्वजनिक, आप्रवासन, व्यापार सम्झौता तथा रक्षा नीतिलाई प्राथमिकता। र सरकारले समयमै धानको मूल्य नतोक्दा पूर्वाञ्चलका कृषक मर्कामा, चियाको हरियो पत्तीको उचित मूल्य नपाएको भन्दै झापाका किसान धरनामा। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।